मेरो नाम पवन घिमिरे। 2057 सालमा मैले नेपाली सेनामा जोइन गरेको हुँ। कालीकोटको जुबिथा भन्ने स्थानमा तत्कालीन विद्रोही माओवादीले थापेको विद्युतीय धारामा परेर मैले दुवै आँखा गुमाएको हुँ। पाकिस्तानबाट दुईजना साथीहरू क्रिकेट सिकाउन आएका छन् र तँ पनि सिक्छौ भने चाहिँ सिक भन्ने कुरा चाहिँ मलाई खबर आयो। अनि त्यो क्याम्प जोइन गरिसकेपछि मलाई के चेतना भयो कि त जो दृष्टिविहीन जसले जिन्दगीमा केही गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ सोचेर बसेका छन् र जो दुर्घटनामा परेर चाहिँ मानसिक तनाव एकदम पीडित भएर चाहिँ अब चाहिँ फ्रस्ट्रेट भएर बस्नु भएको छ, उहाँहरूको लागि पुनर्स्थापित गर्ने, इम्पावर गर्ने र उहाँलाई चाहिँ फेरि सक्रिय जीवन बाँच्नको लागि चाहिँ क्रिकेट एकदम महत्त्वपूर्ण यो चाहिँ साधन बन्न सक्छ भन्ने कुरो सोच बनाइसकेपछि मैले चाहिँ निरन्तर रूपमा यो क्रिकेटमा लागिरहेको छु।
Batsman ready? Play.
मेरो नेतृत्वमै संसारमा प्रथम पटक नेत्री महिलाहरूको क्रिकेट टिम बन्यो। 2014मा हामीले अन्तर्राष्ट्रिय नेत्री महिला क्रिकेट प्रतियोगिता जित्यौँ। 2019मा हामीले पाकिस्तान विरुद्धको अन्तर्राष्ट्रिय नेत्री महिला क्रिकेट प्रतियोगिता जित्यौँ। 2012 सालमा चाहिँ हामीले वर्ल्ड विश्वकप खेल्यौँ र हामीले खेलिसकेपछि मात्रै अरू साङ्गहरूको क्रिकेटले पनि वर्ल्ड कप खेल्यो। 3टा वर्ल्ड कपहरू चाहिँ हामीले खेलिसकेका छौँ र हामीले साउथ अफ्रिका, न्युजिल्यान्ड, अस्ट्रेलिया र बङ्गलादेश जस्ता देशहरूलाई पनि हामीले हराइसकेको छ र हाम्रो वर्ल्ड ऱ्याङ्किङमा पनि अगाडि छौँ। अब सबभन्दा दुःख लाग्दो कुरो के हो भने उस्तै प्रकारको अन्तर्राष्ट्रिय प्रतियोगिता हामीले जित्दाखेरि पनि साङ्ग व्यक्ति भएका व्यक्तिलाई गर्ने राज्यले गर्ने सम्मान र हामी अपाङ्गता भएका व्यक्तिहरूलाई गर्ने सम्मानमा फरक छ। राज्यले यो विभेदकारी नीतिको अन्त्य गर्नुपर्छ। र दृष्टिविहीन भइसकेपछि मैले सबभन्दा मिस गर्ने कुरा चाहिँ के हो भने मेरो दृष्टिविहीन भइसकेपछि बिहा भयो र मलाई मेरो श्रीमतीको फेस कस्तो छ भने थाहा छैन र बच्चाहरू पनि 3टा भइसक्यो होइन। यिनीहरूको फेस मसँग कति मिल्छ अथवा उसको आमासँग कति मिल्छ जस्ता कुराहरू चाहिँ एकदम हेर्ने इच्छा चाहना हुन्छ। इच्छा हुँदा हुँदै पनि ती कुराहरू एकदम मिस हुन्छ होइन। मेरो सपना भनेको नेत्री महिला क्रिकेट टिम र नेत्री पुरुष टिमले चाहिँ विश्वकप खेलेको र विश्वकप जितेर नेपाल ल्याएको देख्ने सपना मेरो ठुलो छ।